आउनुहोस्, हाम्रो पनि हाम्रो टिमलाई लिएर आउँछौँ अनि सुभाष ग्राममा जाउँ। सुभाष ग्राममा गएर चाहिँ त्यही ग्राउन्डमा बसेर जहाँनिर तपाईँहरूले खन्नु भएको छ त्यहाँ बसेर अमृत योजनज्यूलाई प्रश्न तेर्छौँ। अनि अर्को कुरा चाहिँ आज आयो रङ्गीत टी गार्डनमा जुन रिसोर्ट बनिँदैछ त्यहाँ लोकल मान्छेले काम पाउँछ त्यो भन्ने उनीहरूको एग्रिमेन्टहरू हामीले देखेको छौँ। उहाँहरूले हिजो सार्वजनिक गर्नुभयो होइन, तर त्यो एग्रिमेन्ट त भएको रहेछ नि त तपाईँहरू सबै बसेर। तर तपाईँकै केन्द्रीय अध्यक्ष अनि थापाज्यूले मकैबारी चियाबारी मकैबारीमा जङ्गपानामा जुन प्रकारको रिजोर्टहरू बन्यो, 5 स्टार होटलहरू बनाउनु भयो, त्यहाँ आज एक रात सुतेको एउटा टुरिस्टले 40,000 50,000 तिरेर त्यहाँनिर सुत्दैछ। त्यसको ओपनिङहरू त तपाईँकै अध्यक्षले गरेको भनेको सुन्दैछु। त्यहाँ चाहिँ त्यहाँको लोकलहरू कतिजनाले काम पायो, कतिजनाले नोकरी पायो, त्यहाँ गाछ उक्लियो कि उक्लेन? त्यहाँ गाछ उक्लियो भनेदेखि तपाईँ त्यहाँ पुग्ने साहस किन जुटाउनु भएन? कि तपाईँको अध्यक्षले माथिबाट डाइरेक्ट उठाउनु भएको छ त्यहाँबाट 7%, कि अझै पार्टनरसिपतिर हुनुहुन्छ कि कसो? तपाईँले प्रश्न तेर्साउन सक्नुपर्छ तपाईँको अध्यक्षलाई सबैभन्दा अगाडि। हामी प्रश्न तेर्साउँछौँ, तपाईँको अध्यक्षलाई प्रश्न तेर्साउने हामीलाई त्यस्तो अधिकार छैन होला, तर जिटिए चिफलाई हामी प्रश्न तेर्साउने अधिकार राख्छौँ, किनकि जिटिए चिफ हाम्रो पनि हो। हामी जिटिए चिफलाई प्रश्न तेर्साउँछौँ। जङ्गापाना अनि मकैबारीमा 5 स्टार होटलहरू बनिँदा कतिजनाले नोकरी पायो तपाईँले सार्वजनिक गर्नुहोस्, किनकि त्यहाँ चाहिँ तपाईँ पुग्नु भएको थियो नि त, तपाईँले त्यहाँको उद्घाटन गर्नुभएको थियो अनि तपाईँको निर्देश र तपाईँको आदेशमा त्यहाँनिर चाहिँ यो गाछ उखालिएको हो। अनि हामी भन्छौँ यदि तपाईँले त्यहाँनिर गाछ उखालेर साँच्चै लोकल त्यहाँको श्रमिकहरूको छोराछोरीहरूलाई त्यो 40 लाख 40,000 50,000 रुपियाँ दिएर सुत्ने त्यो 5 स्टार होटलमा एकैजनालाई पनि काम दिलाउनु भएको छ के त? तपाईँको परम कर्तव्य हो त्यहाँ दिलाउनु पर्ने, अनि तपाईँले यो सार्वजनिक गरेको हुनुपर्छ। अनि विशेष गरेर फेरि म आलोक कान्तमणि थुलुङज्यू भएकोमै आउँछु। तपाईँले नै पठाउनु भएको, अब सोमको पनि यहाँनिर आउँछ, सोमको चियाबारीको सोम दोस्रो विभागदेखि बलवासम्मको रोडमा पनि तपाईँले नै पठाउनु भएको कन्ट्र्याक्टरले जनताको पैसा खाएर भागेको छ। 4 महिना भयो ऊ भागेको, हरायो, कहाँ गयो गयो कसलाई पनि थाहा छैन, फोन पनि लाग्दैन उसको, उसको म्यानेजरलाई फोन गर्यो भने ट्याक्कै रिसिभ गर्दैन। हेर्नुहोस्, अनि तपाईँले पठाउनु भएको कन्ट्र्याक्टर, तपाईँको घरमा मिटिङ बसेर पठाएको कन्ट्र्याक्टरले जनताको पैसा खाएर भाग्दाखेरि तपाईँ कहाँ आउनुहुन्छ? आउनु हुँदैन त सोम सेकेन्ड डिभिजन, किन नआउनु भएको? त्यो बाटो कहिले कम्प्लिट गर्नुहुन्छ? दुईटा वाल गरेको छ, त्यो वाल पनि त्यतिकै छोडिराख्यो। एउटा त मैले त्यहाँनिर अघि बिहान पनि हेरेर आएको, यो भिडियो बनाएको छु मैले, छँदा छँदाको वालको मुनि त्यो रोडको मुनिबाट भएको वाललाई चाहिँ मुनिबाट जेसिबीले खनेर फाउन्डेसन गरेर त्यतिकै छोडेको छ, भएको वाल पनि झर्न आँटेको छ। त्यो भत्क्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ? अनि अब हामी भन्दैछौँ आलोक कान्तमणि थुलुङज्यू, तपाईँको थ्रु, यो मिडियाको थ्रु कन्ट्र्याक्टर ठेकेदारसम्म यो खबर पुगोस्। आज 2 बजेको हामीले समय दिएको थियौँ, पेमेन्ट आएन लेबरको अकाउन्टमा, त्यसैले हामी उहाँको विषयमा पनि यहाँनिर बोल्न बाध्य भयौँ। र अब केही दिनभित्र नै यदि हामीले सल्लाह गर्दैछौँ तल, अब समाजको प्रतिनिधिहरूसँगै सल्लाह गर्छौँ, पहिला समाजको प्रतिनिधिहरूसँग सल्लाह गरेर ठेकेदारको नाममा हामी जिडी गरिराखेर ठेकेदारको घरमा पैसा ल्याउनु जान्छौँ। ठेकेदारले त्यति बेला पैसा दिएन भने ठेकेदारको घरको टिभी, सोफा, बेड, कम्प्युटर डल्लै उठाएर ल्याउनेछौँ। यो चेतावनी, होसियार बस्नुहोस्, साह्रै जनतालाई नहेप्नुहोस्। कति बिघ्न हेप्नु भएको तपाईँहरूले? तपाईँहरू बार लगाएर छेक्नुहुन्छ, तपाईँहरूले विरोध गर्नुहुन्छ, तपाईँहरू एग्रिमेन्ट गर्नुहुन्छ, तपाईँहरूले विरोध गर्नुहुन्छ। हाम्रोमा आएर श्रमदानमा हामीले यति बेला 4 किलोमिटर बाटो सोलिङ गर्छौँ भनेको थियौँ, सोलिङ गरिसकेको हुन्थ्यौँ यति बेला। तपाईँहरूले हामीलाई रोकेर हामी नै गर्छौँ भनेर हतार हतार भोलिपल्ट त्यहाँनिर डिपार्टमेन्टबाट इन्जिनियरहरू पठाउनु भयो, उहाँहरूले डिपिआर बनाएर काम पनि सुरु गर्नुभयो। काम सुरु गरेको यत्रो महिनासम्म खै पेमेन्ट, एउटा 60 गाडी ढुङ्गाको पैसा दिनु नसक्ने कन्ट्र्याक्टर, लेबरले काम गरेको 15 दिनको खर्च दिनु नसक्ने कन्ट्र्याक्टरलाई ल्याएर सोमको बाटो बनाउनुहुन्छ? यो जवाब दिनुहोस्। यदि आज हामीले प्रेस मात्रै गरेको छौँ, सरसल्लाह गर्दैछौँ, हामी मिटिङ राख्छौँ अनि जिडी गरिराखेर ठेकेदारको घरमा पुग्छौँ। अहिले ठेकेदारको नाम हामी भन्दैनौँ, किनकि उहाँलाई हामी व्यक्तिगत रूपमा बदनाम गर्नु छैन, तर लेबरको पैसा पाएन, ठेकेदारको घरमा जान्छौँ, सोफादेखि लिएर टिभीदेखि लिएर कम्प्युटरसम्म उठाएर ल्याउँछौँ। त्यति बेला हेर्छौँ कतिको चाहिँ तपाईँहरूकोमा दम रहेछ। हामी त्यति मात्र भन्न चाहन्छौँ।